किताब बेचिसकेपछि चाहिँ नि विभिन्न एनालिसिस गर्ने छ नि, थर्ड आई चाहिँ तपाईँहरूले चाहिँ निधारमा चाहिँ टाँसेर आउने छ नि, अनि त्यस्तो।
अस्ति अस्ति पनि घटेको थियो, तर म त्यस्तो डराएको थिएन। तर आज चाहिँ घट्यो। अब भोलि चाहिँ एकदम डिसाइडिङवाला डे रे। तर आज एकदमै आज।
1700 नै आओस् भन्ने तपाईँहरूको चाहना हो सरहरू? हो भने भन्नुहोस्, खुलेर भन्नुहोस्।
अनि यो
कङ्गालजी, त्यो
यो द्वैत
सरहरू।
मन्त्रीमण्डलमा, कङ्गालजी, त्यो मन्त्रीमण्डलमा मेरो नाम पनि कतै संस्कृति मन्त्रीमा छैन नि, भनिदिनुहोस् है सुरुमै।
चरित्र चाहिँ नदेखाउनु। माथि बसेर द्वैत चरित्र चाहिँ नदेखाउनुहोस् तपाईँहरूले। माथि बसेर द्वैत चरित्र नदेखाउनुहोस्, कुरो यति हो। हेर्नुहोस् है। चाहिँ नि कोही आएर चाहिँ नि बकवास चाहिँ नि कन्टिन्यू चाहिँ नि।
स्वास्थ्यमा त हेर्नु प्रकाश दाईलाई नै दिने हो। उहाँले हेर्नु 8.4को त HB1AC 4.7मा झार्नु भएको छ। स्वास्थ्यमा त हामीलाई चाहिने मान्छे प्रकाश दाई नै हो है।
त्यो चाहिँ प्रकाश दाईलाई ठिक हुन्छ।
हाम्रो घुमन्तेजीलाई पनि कुनै मन्त्रालय छुट्याएको होला नि त।
सञ्चार मन्त्री दिनुपर्छ।
उहाँ त घुमन्तेवाला त यातायात मन्त्री नि, घरि पश्चिम घरि पूर्व जानु परेन भने।
अब
अनि सरहरू, यो कुथेरे बुखेरीको के काण्ड हो सर? आज 2700मा 10 किता किनिदिएको 600 अङ्कले बढेछ। यस्तो यस्तो
बहुत
त्यो त अनि
लाग्छ।
राम्रो भयो, हजुरलाई फाइदा भयो।
घिमिरेजीले अघि नै भन्नुभयो त, उहाँले कुन चस्मा लगाएर हेर्नुभयो गऱ्यो फोर सिटमा पुरै चाहिँ नि।
ल एकछिन एउटा साथी, एउटा बाहिरको कुरो, यो साथीसँग सेयरका कुराको चाहिँ मूल धनी चाहिँ को हुनुहुन्छ? मलाई जान्न मन लाग्यो कि।
PLG PL PL युवा।
पिएल भन्नाले, पिएल भने चाहिँ को हो? यसको मूल धनी चाहिँ को रहेछ भने क्या यो हाम्रो यो हाउसको।
ए, माथि गएर हेर्नु न, परिवर्तन दाइ, त्यहाँ हाउसको मेम्बरमा गएर हेर्नु, ट्याक्क देखिन्छ क्या।
घिउ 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 रे। घिउ घिउ।
त्यहीँ गएर देखिन्छ माथि, त्यो माथि थिच्नु।
घिउ घिउ चाहिँ घिउ चाहिँ घिउ रे घिउ।
त्यो पछाडि आउँछ साथीसँग कुरा के अँ घिउ भन्ने रहेछ ल, फाउन्डेड बाई घिउ रे।
त्यहाँ लेख्न त्यहाँ घिउ भनेर लेखिरहेको छ त।
त्यो मान्छे नि यहाँ आउँदैन कहिले पनि, कहिले कहिले आउने
ल घिउ हो पग्ल्यो होला
सबैलाई
आउँछन् हौ
नि।
रुम बनाएको एकजनाले होला, सबैलाई तिन चारजनालाई खोल्न दिया होला, अनि एकजनाले खोल्ने त हो रुम यो।
हो? ती बुढा कहिले कहिले मात्रै आउने हुन्, बोल्दैन, बोल्छन् बोल्नु।
कस्तो?
होइन, घिउ घिउ पग्लेर गयो क्या, पग्लेर गयो?
को हो यार यो हावा कुरा गर्ने? म यहीँ छु।
यहीँ छन् हौ, यहीँ छन् यी बुढा यी।
ए, यहीँ आइसकेको छ नि त यो बुढा त।
ए, पग्ल्याएर रहेनछ, जमेछ।
यो बुढा डाल्टा हो भन्दै थियो, डाल्टा पक्लिने बेला भएन भने।
भने बेला मान्नु भएन के रे।
को हो फेरि यो एनआइसिएस अग्रवाल?
ए, यो फाउन्डर नि यो रुमको उयो।
आज नयाँ पनि आएको छ, निका प्रसाद पौडेल भनेर नयाँ नाम आएको छ।
यो त नाम राख्नु गल्ती भयो सर, निका प्रसाद न्यौपाने।
जे होस्, नयाँ नयाँ नाम आइ नयाँ नयाँ नाम
यो त निका प्रसाद
अँ, निका प्रसाद, अँ
आइरहेको छ फेरि।
न्यौपाने हुनुपर्ने सर। यो
निका प्रसाद नेउपाने हो।
उनीहरू निक्का अग्रवाल ल हेर त सबै के गरेको यस्तो।
यो यो नाम यो नाम मिलेन सर, यो नाम तत्काल चेन्ज गरी पाइयोस्। यसो उजुरी कहाँ दिनुपर्ने, बरु दिउँला। यो नाम निका प्रसाद न्यौपाने तुरुन्त सच्याइयोस्। यो ठिक भएन सरहरू।
निका अग्रवाल।
लक्ष्मी दाइले टिकटकमा खेदेरै छोडे यार सबै भएर।
ल, निका निका चन्द्र भट्टराई पनि छ रे।
घुमन्ते सर हो।
नै टिकटकमा पनि खेदे त। टिकटकतिर त म गएको छैन। टिकटकमा पनि खेदे त लक्ष्मी दाईलाई। कुन साथीले भन्दै
खेदे खेदे, टिकटकमा नि खेदे।
अरे।
अब के हो सरहरू, निका 290मा अब फलाफल पाउँछ भन्ने हल्ला छ बजारमा।
ए, हल्ला गर्नेको कुरा छोडिदिनुहोस्। बजारले अब जति गर्छ गर्ला, थाहा होला नि। तर आज बजार यत्रो घट्दा पनि निका चाहिँ डाउनफल हुन सकेन भनेपछि अब अडिन्छ कि।
ब्याङ्कमा त त्यस्तो डाउनफल नै भएन नि कुनै पनि।
ए, अडिनु पर्ने त हो है ब्याङ्क अब।
त्यही त, अडिएला अडिएला जस्तो देखिन्छ कि आजको ऊ अनुसार।
अब ब्याङ्क र हाइड्रोले साथ दियो भने त राम्रै होला नि मार्केट।
यी दुइटा सेक्टर त चल्नै पर्छ कि नत्र त।
फाइनान्स नबढी मार्केट बढ्दैन भन्छन् त सरहरू, के हो कुरो?
फाइनेन्सलाई त त्यस्तै हो, तर ब्याङ्क चाहिँ बढ्नै बढ्ने ठाउँमा आइसक्यो जस्तो लाग्छ है। ब्याङ्क बढ्नुपर्छ यहाँबाट, बढ्यो भने राम्रो
बढ्ने ठाउँमा चाहिँ छ।
है। यहाँबाट बढ्यो भने चाहिँ आड हुन्छ कि नेप्सेलाई,
हो।
नत्र चाहिँ कहाँ जाने हो, कहाँ पुगेर रोकिने हो थाहा छैन।
खै तपाईँहरू नबोल्ने चाहिँ नि हाम्रो चाहिँ नि परिवर्तन दाइ चाहिँ नि तल गएर बस्ने यो भएन कि सर। परिवर्तन दाईलाई चाहिँ कसले चाहिँ नि अपमान गर्यो भन्नुहोस् तपाईँहरू।
आफै जानुभयो होला दाइ, परिवर्तन दाइलाई गोली हान्छ।
होइन, दाजु आउनुपर्छ, दाजु आउनुपर्छ। दाजु भनेको हाम्रो ब्याकबोन हो हेर्नुहोस्। तपाईँहरू।
स्वरूप सरको च्याट आयो है, मैले गल्ती बोले जस्तो लाग्यो। मैले 290 भने 290 होइन रे है, 296.96 रे है सर। यो गल्ती सच्याइयो है।
ल यो अलि राम्रोसँग सच्याइहाल्नु है साथी।
ए विवेकजी,
बुढा मार्नै पर्छ।
अँ, यो यो मान्छेले निका बोकेछ, यो मान्छेले निका बोकेछ है।
एक लाट यसो गरौँ है, फेरि हाम्रो स्वरूप सरलाई चाहिँ सच्याउनलाई चाहिँ त्यो 5 मिनट समय चाहिँ दिएको छ है। अडिक हुनुहुन्छ कि त्यही हुनुहुन्छ, सच्याउन 5 मिनट समय छुट्याइदिएको छ है। राम्रोसँग सोच्नु होला स्वरूप सर।
त्यो मर्दको जवान हो रे, एकचोटि भनेपछि सकियो रे।
होइन, हाम्रो अघि
चेन्ज चेन्ज
राजन दाइले
एक
चेन्ज हुँदैन।
राजन दाइले पनि भन्नुपर्छ है।
घन्टा अगाडि चाहिँ मात्रै सम्झाउनु भयो।
राजन दाइले पनि भन्नुपर्छ माथि आएर।
राजन दाईको त दुई सय 50।
यो त अनि सर तपाईँको अनि यो त सर खाने खोला, सर यो त खाने खोलाको रिपोर्ट जस्तो भएन सर। गल्ती गर्दा सच्याउँदै गएर कहाँ पाइयो र अनि? यो खाने खोलाको रिपोर्ट हो।
होइन, अघि सरले अपडेट भएर आइसक्यो भर्खर एक घन्टा अगाडि भन्नुभएको थियो। अहिले उहाँले अपडेट गरिसक्नुभयो। अब चाहिँ अपडेट गर्न पाउनुहुन्न, यही हो कि होइन, 5 मिनटभित्र चाहिँ फाइनल गर्नु पऱ्यो भन्ने कुरो।
ए त्यो चन्द्र दाईले किनेपछि चाहिँ ग्लोबल आइमी भएर आउँछ अरे है। त्यो त्यो भन्नु बिर्सेको रहेछ। यहाँ हाम्रो नेप्से अब्जीले भन्नुभएको छ।
अँ।
अब कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस्।
अरे ग्लोबललाई हामी घटेन यार, एक रुपियाँ मात्रै घट्यो जस्तो लाग्छ। तनावै दिने भयो त्यसले पनि।
स्वरूप सरको रिपोर्ट फेरि सचिएर आयो है। बिएस सर, के हो कुरो?
त्यहाँबाट रिटर्न भएन भने चाहिँ 96 भन्नु है उहाँले। रिटर्न भयो भने ठिक छ होइन।
ए, उहाँले त फेरि त्यो पुरै फिबो लगा लगाइ गर्नुभयो त यार।
अँ, ठिक।
एकैचोटि पुरै त्यो खत्रै लानुभयो, 200 सर्किटै हानेर लानुभयो त माथि 296बाट 382। अब एकछिन फेरि 5 मिनट दिनु पऱ्यो, माथि ल्याउनुहुन्छ है फेरि। ल फेरि अझै 5 मिनट छ है, अझ सम्झिनु है।
अनि अनि बिएस सर, निका 290मा आउँदाखेरि नेप्से कति नि बिएस सर?
बिएस सर,
खोइ त्यो त फेरि स्वरूप सरलाई सोध्नुपर्छ। अँ सर्किट सर भन्नुहोस्।
बिएस सर, त्यो मलाई पनि लागेको थियो उसले अलिक मिस्टेक गरेको भनेर 382 आउँछ त्यो।
अहिलेलाई 2240 हेरौँ क्या।
मैले यहाँ अघि झार्दै यहाँ होइन अर्को रुममा गएर मैले भनेको थिएँ।
ए यहीँ हाम्रो नेपाली सरले क्लियर गरिदिनु भयो नि त, 382बाट 425 अनि 296 अरे।
ल। अँ, स्वरूप सर आउनुभयो होला स्वरूप।
त्यो मिस्टेक होइन है साथीहरू, मिस्टेक हुँदै होइन होइन। यो ठाउँ चाहिँ एउटा चाहिँ भर्खरै मैले भनेको त्यो ठाउँ हो। यो ठाउँमा चाहिँ तपाईँले ज्यान गएर पनि त्यो ठाउँमा चाहिँ रोक्न सक्नुहुन्न, त्यो ठाउँमा आएरै छाड्छ होइन। अब यो ठाउँले लिएर फर्क्यो भने ओके, it's okay, नत्र भए जाने ठाउँ चाहिँ त्यही हो।
स्वरूप सर, त्यो 2660को स्ट्रङ सपोर्ट भने जस्तै हो।
सेम त्यही 2660 भनेर हिजो अस्ति नै सबैजनाले भन्दै थियो नि, स्ट्रङ सपोर्ट, स्ट्रङ सपोर्ट, के सपोर्ट भन्नु, त्योभन्दा तलको सपोर्टलाई भत्काइसक्यो होइन। त्यही भएको हुनाले त्यो 2660 भनेर दुई दिन अगाडिसम्म भनिरहेको त्यो जस्तो चाहिँ होइन। यो तपाईँको 382 33 भनेछ, त्यो ठाउँमा त आरै छाड्छ हेर्नु निका होइन। अब यो ठाउँमा यदि पोजिटिभ हुन्छ, क्यान्डल राम्रो बन्छ भने ओके, it's okay, नभए चाहिँ अलिक तलै हेर्न सक्नुहुन्छ तपाईँहरू।
अब नेप्सेको चाहिँ सपोर्टको कुरा गरौँ न स्वरूप सर, नयाँ सपोर्ट कहाँ खोज्ने?
नेप्सेको सपोर्टको कुरा त के गर्नु र हो, कतिचोटि भन्ने खोइ, तपाईँ भर्खर आउनुभएको
कति 2500, 2580 कि कति भन्नु?
2580 पख्नु है।
अरे, कतिमा हो सर अहिले? अब नयाँ आई भन्नु।
ए अघि नै भनिरहेको चाहिँ तपाईँको त्यही 2550को एरियामा, 80 भनेको पनि ठिकै हो, तपाईँले भनेको पनि ठिकै हो। 2550को एरियामा चाहिँ जे होस् यो त्यो ठाउँसम्म चाहिँ क्यान्डल चाहिँ राम्रो बन्नु पऱ्यो कि।
ए हजुर।
त्यो ठाउँमा राम्ररी बनेन भने 2240तिर जान्छ।
ओ दाजुहरू के छ?
होइन, त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
2240 नभन्नु न, डरै लाग्ने यार।
ओ
त्यही त, त्यसलाई रोक्नको लागि त्यसलाई लागि त सबै हामीले होइन कि ठुलो ठुलो खेलाडीले तान्नु पऱ्यो नि होइन, हामीले के गर्न सक्छौँ?
ओ बङ्गलादेश यहाँ के छ हौ? मार्केटमा बास।
अँ, सर्किट हो आउँदैछ।
अलिअलि अलिअलि बाहिरको पनि राखिदिए हुन्छ।
एउटा सर्किट त म यहीँ छु है फेरि के अरे हेन्जु भाइ, म
ओके।
यो त
म चाहिँ आइरहन्छु है, अरू नआए सर्किट आए पनि नआए पनि म
ए हो हो हो
यो त
आइरहन्छु।
हो।
यो त भित्रको सर्किट भयो, नेपालभित्रको, बाहिरको चाहियो हामीलाई।
ल माग्नुहोस् माग्नुहोस्, ल बिएस सर तपाईँले मगाउनुहोस् यार।
ल, दाजुहरू धेरै डराउनु पर्दैन होइन, तपाईँहरू साह्रै आत्तिएको देखेँ मैले होइन। बस राम्रै छ होइन, अपर्च्युनिटी हो, ग्र्याब गर्नुहोस्।
अँ,
कति डराउनुहुन्छ मार्केटमा के चेन्जेसै आएको छैन, किन डराउनुहुन्छ तपाईँहरू? वान टू मिनटको क्यान्डल्सहरू हेर्दै है, यसो जुम आउट गरेर बिगर पिक्चरमा हेर्नुहोस्।
अँ,
मार्केट कहीँ गएको छैन, मार्केट एउटै ठाउँमा छ, रेन्जमा अलिअलि माथि तल सानो तिनो त्यो झिना मसिना सपोर्ट रेजिस्टेन्स अलि थोरै थोरै यताउता हुँदा पनि खासै त्यस्तो ठुलो काम चाहिँ बिग्रेको छैन।
अँ। यहाँ त 1700 नै आउँछ भनेर हल्ला चलिसक्यो नि हाम्रो।
भनेपछि चार्टै राखेर देखाउनु पर्यो क्या, यो ठाउँमा आउँछ भनेर।
ए।
1700 आउँछ भन्नेहरूसँग चाहिँ म चाहिँ होइन बाजी खेल्न चाहन्छु होइन।
आउँदैन, 1700 आउँदैन।
घरै घरै ठोक्ने खालको बाजी खेल्न चाहन्छु 1700।
सपोर्ट दिने भनेको 2240तिर हो।
त्यही हल्ला चलाए यहाँ चाहिँ। अँ,
त्यही त, 1700 चाहिँ आउँदैन सर, हेर्नुहोस्, 1700 बिचसम्म चाहिँ भएको थियो।
त्यही हल्ला चलाए है। हल्ला चलाए।
हो दाजु, there is nothing to fear भन्छ नि। तपाईँले चार्ट देख्नु होला होइन, सामाजिक सञ्जालतिर लामा लामा धर्का तानेका तलतिर 1700, 1800, 2200 त्यहाँ आउने म कुनै रिजन नै देख्दिनँ।
उम्।
जस्तो सुकै चार्टलाई घुमाएर हेर्दा पनि केही रिजन त होला नि त्यहाँ आउने भनेर खोज्दा पनि भेट्दिनँ खै।
त्यो हिजो हेन्जु ब्रोले भन्नुभएको थियो नि, कि त हाम्रो इकोनोमीमै पल परेको हुनु पऱ्यो, होइन हेन्जु ब्रो?
अँ, म त त्यसै भन्छु हौ। फेरि 17 फेरि 2200तिर आउँछ भने त दाजुहरू अब खै हो। ग्रे जोनले बिगारे हान्छु भाइ। हेर्नुहोस् दाजुहरू, तपाईँहरूले ग्रे जोन दाजुलाई चिन्नु भएको छ कि छैन होइन? चिन्नु भएको छैन भने हेन्जो भाइलाई यसो खोजेर उहाँको ग्रेजोन दाजुसँग, मेरो दाजुसँग पनि परिचय गर्नुहोला। ग्रेजोन दाजुले तपाईँहरूलाई धेरै कथा भनिसक्यो। आजको दिनमा पनि त्यो कथा सकिएको छैन। ग्रेजोन दाजु त्यसै छ, उहाँलाई टाटा बाई बाई होइन, सी you later भनेको छैन कि। स्टिल ग्रेजोन दाजु अझै पनि रेलेभेन्ट हुनुहुन्छ आजको दिनमा पनि। हाम्रो दाजुले एकदम नेप्सेलाई बाँधेर राखेको छ होइन, त्यो छोड्ने समय आउँछ चाँडै नै। यस्तै छ है दाजुहरू कुराहरू। तपाईँहरूले मलाई चार्ट सेयर गर भन्नुभयो होइन, चार्ट कति सेयर गर्ने यार तपाईँहरूलाई? चार्ट नेप्से अल्फामा जोहान भनेर हेर्नुहोस् होइन, त्यो चाहिँ ह्यान्जोको उल्टो खास जोहान हो होइन, मेरो नाम जोहान भनेर हेर्नु न। जोहान भाइ तपाईँहरूको प्यारो भाइले चार्टहरू सेयर गरेर हुन्छ। अब यो अस्तिको महिना अब अलिकति बोरिङ मन्थ पनि थियो, त्यही भएर पनि खासै एक्टिभ नभएको होइन। उहाँ मेसेजमा थाइल्यान्ड जानुभएको थियो भन्नुभएको थियो, हो म थाइल्यान्ड गएको थिएँ होइन। सो अलिकति अब ब्रेक पनि लिनुपर्छ क्या दाजु, हुन्छ नि। जब मार्केट 2650देखि 2800मा ल्याङल्याङ गरिरहेछ भने चाल पाउनु पऱ्यो कि आफूले। अरे मेरो रासन गुरु आउनु भएको रहेछ, रासन गुरुलाई तानौँ त सबैले मोड जतिले दाजुहरू स्योर है रासन गुरु। अब कुरा यस्तै छ, नडराउनु, डराउनु पर्ने कुनै डराउनु पर्ने म केही पनि त्यस्तो देख्दिनँ। के साह्रो सुनसान हो दाजु, बोलौँ न हौ।
अनि हान्जो ब्रो, के कुनै गुड न्युज सुने जस्तो लाग्यो मैले अस्ति यसो झुलुक्क तपाईँको बिएससी यस्तो के भयो भनेर सुनेको थिएँ, हो?
ए टेरिका यस्तो नेप्से यो बढ्दै नबढेको बेलामा कहाँ बिहे गर्छ हौ दाजु।
ए ओके, होइन, कङ्ग्रेचुलेट गरिहाल्नु कि।
क्रिप्टोले चाहिँ झन्डै झन्डै क्रिप्टोले चाहिँ झन्डै झन्डै सायद यसो क्रिप्टो यताउताले चाहिँ अलिक साइड मिलाउला कि जस्तो थियो, तर फेरि यसो सोचेँ हट, अझै 3 लाख बिटिसी पुगुन्जेलसम्म चाहिँ पर्खिनु पर्ला भनेर सोचेँ दाइ।
ए हेर्नु, मैले कङ्ग्रेचुलेट गर्न बिर्सेँ कि भनेर यसो।
ए होइन होइन, हट, कङ्ग्रेचुलेट नगर्नु है, त्यो खेर जान्छ, राख्नुपर्छ, केही छैन त्यस्तो अहिले।
ल ल ल।
कङ्ग्रेचुलेसन्स पछि म भनौँला होइन, त्यति बेला राम्रैसँगले पनि लिउँला न दाइ।
अँ, अस्ति अस्ति अलि एक्टिभ हुनु पाएको थिएन, अलिकति यसो बिच बिचमा सुन्ने मात्र पाइरहेको थिएँ, त्यो भएर।
हट, तेरिका त्यो हल्ला फैलाउने को रहेछ हो, त्यस्तो केही पनि होइन।
मैले यहाँ यसो सुनेको थिएँ।
थाइल्यान्डमा गएर पनि बिहे गर्छ यार, डरमर्दो कुरा।
यो सही हो।
ठिक छ दाजुहरू, जे होस् एकछिन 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 हल्का चिल गर्ने समय आफ्नो लागि टाइम दिइरहेको थिएँ होइन। यसो फर्केर आउँदा तपाईँहरू यहीँ हुनुहुँदो रहेछ, खुसी लाग्यो है। यसरी जे होस् क्लब हाउसलाई चाहिँ यसरी नै एकदम फुल एनर्जीको साथ यही तरिकामा एक्टिभ राख्नुपर्छ है दाजुहरू, जबसम्म नेप्से 40 होइन 4000 5000सम्म नपुगुन्जेलसम्म।
6000 हो एन्जल ब्रो, 6000 चाहिँ नि 6000 नपुग्ने चाहिँ नि यहीँ बसिन्छ हामी है।
ए लु लु, 6000 त्यो त कुरा सही हो।
आठ गरौँ न, आठ आठ गरिदिउँ न।
आठै गरे पनि हुन्छ, आठ गरे।
आठ गरिदिउँ न, अहिले छ अलि भएन।
6000 चाहिँ नि नपुगिन्जेलसम्म चाहिँ नि हामी चाहिँ नि क्लब हाउस छोडिने हेर्नुहोस् सर है।
अब छोड्नु भयो भने त म भएन नि हौ दाजु, तपाईँहरू क्लब हाउस यसरी छोड्नु भयो भने त म नेप्से छोडिदिन्छु यार।
हो। हो चाहिँ नि हामीले क्लब हाउस छोडियो भने चाहिँ नि बजार सोत्तर हुन्छ है सरहरू। यो चाहिँ थाहा छ मलाई। क्लब हाउसले नि थामेको छ, नेप्से थामेको भनेकै चाहिँ नि क्लब हाउसले है सरहरू। यसमा चाहिँ तपाईँहरू चाहिँ दुई मत चाहिँ नराख्नुहोस् चाहिँ नि है। नेप्से थामेकै चाहिँ नि क्लब हाउसले हो। त्यसैले चाहिँ नि हामी छोडिँदैन हेर्नुहोस्। जबसम्म हामी क्लब हाउसमा हुन्छौँ तबसम्म नेप्से रहन्छ हेर्नुहोस्।
ए, नेप्से कसरी थाम्यो भने ओ कङ्गालजी, खै क्लब हाउसले नेप्से थाम्यो भन्छ यसलाई।
थामिसक्यो त भने बजार चाहिँ नि 2200।
सपोर्ट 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 एउटा सब।
यहाँ सुन्नु न तपाईँ चाहिँ नि बाबाजी, तपाईँ कुरो सुन्नु न।
हजुर।
2200 ल्याउने पनि यहीँ छन्, 6000 पुर्याउने पनि यहीँ छन्। सोही अनुरूप चाहिँ नि बजारले चाहिँ नि
सुभाष चन्द्र सर आउनुभएछ, तानिहालौँ न है।
सोही अनुरूप चाहिँ नि बजारले चाहिँ नि चाहिँ नि ढलमल ढलमल गरिरहेको छ हेर्नुहोस् बाबाजी। है 2200 ल्याउनेको पनि सपना चाहिँ नि पुऱ्याइदिन खोजिरहेछ, 6000 ल्याउन खोज्नेको पनि सपना चाहिँ छिटै पुरा हुँदैछ हेर्नुहोस्। कुरो चाहिँ त्यो हेर्नु, त्यसैले चाहिँ नि बजार थामेकै क्लब हाउस थियो। क्लब हाउसका एक्सपर्टहरूले नै चाहिँ नि लगानीकर्तालाई चाहिँ नि सुसूचित बनाइरहेका छन् चाहिँ नि है। खास कुरो त यो हो नि त सरहरू। त्यसैले चाहिँ नि जबसम्म नेप्से रहन्छ तबसम्म चाहिँ नि क्लब हाउस रहन्छ हेर्नुहोस्, र हाम्रो उपस्थिति पनि रहन्छ यहाँ चाहिँ नि। कुरो त्यो हेर्नुहोस्। होला चाहिँ नि पोर्टफोलियो चाहिँ नि रित्तिएपछि चाहिँ नि 1800 हामी पनि देख्छौँ होला है। पोर्टफोलियो चाहिँ नि भरिएपछि चाहिँ 5500, 5700, 6000, 6500 हामी देखौँला। खास कुरो चाहिँ त्यो हो हेर्नुहोस्। सरकार पनि यसैबाट ढल्छ नि है।
आज आज सुत्त गरेर पचासौँ होला सरकार।
चाहिँ कहीँ नभए चाहिँ नि फेरि एउटा चाहिँ नि कुन चाहिँले भन्दैछ फेरि चाहिँ नि है नेपाली चाहिँ नि मिडिया चाहिँ नि सबै त्यसैको पछि चाहिँ नि अरू त अरू चाहिँ नि विदेशमा चाहिँ नि बस्नेहरू चाहिँ नि विद्वान वर्ग भन्ने चाहिँ नि समेतले चाहिँ नि क्लब हाउसमा चाहिँ नि त्यस्तो विषयमा चाहिँ नि शीर्षक राखेर चाहिँ नि बहस चलाउँछ चाहिँ नि है। व्यक्ति चाहिँ नि के भन्यो भन्ने कुरो अचम्म छ सर हेर्नुहोस्।
कङ्गाल दाजु, कति चिनी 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 बुढाले।
जब चाहिँ नि जान्छ नि तब चाहिँ नि मान्छेले अलिकति बढी हल्ला गर्छ कि। इफ चाहिँ त्यो कुरो चाहिँ नि बाहिर आएकै हो चाहिँ नि रको एजेन्टहरूले चाहिँ त्यो कुरो चाहिँ त्यो चाहिँ पूर्व।
कङ्गालजी, कङ्गालजी, चिनी होइन नुन भन्नु पर्यो। अब यो धेरै गुलियो भयो।
हजुर। हो चाहिँ नि कुरो के हो भने जब त्यस्तो कुरो चाहिँ बाहिर आउँछ भने चाहिँ त्यसको प्रभाव रहेन भन्ने कुरो हुन्छ कि। कसैले केही काम गर्न सक्छ भने चाहिँ उसले भन्दैन कि त्यो रिजल्ट पछाडि मात्रै चाहिँ नि उसले भन्छ।
यस्तो यस्तो कङ्गालजी, सुन्नु न, यो सरकार त हामीले ढालिसक्यो क्लब हाउसबाट। अब नयाँ प्रधानमन्त्री चाहिँ को नियुक्त गर्ने भयो त? क्लब हाउसबाटै नियुक्त गर्नु पर्यो त्यो त।
मुकुन्द घिमिरे, मुकुन्द घिमिरे आका मुकुन्दे है।
मुकुन्डे मुकुन्डे।
मुकुन्द ओके मुकुन्द।
एहो, मैले त कङ्गालजीलाई नै हालौँ भन्ने प्रस्ताव गरेँ।
हो, त्यो पनि तपाईँ पाउनुहुन्छ, छिट्टै पाउनुहुन्छ। अबको 20 वर्ष पछाडि चाहिँ। त्यो।
एकदम।
के छ क्रिप्टो छ भन्दै हल्ला चलाउँछन्, खास कुरो के हो?
अब दौडिँदैन छ होइन अब।
हजुर। छ भन्छ नि त हेन्जो ब्रो, खास कुरो के हो?
अब यो 1000 पुग्छ भने जस्तै हो दाजु, पुग्न पनि सक्छ होइन।
त्यही क्रिप्टो बढेको भएर चाहिँ नि हेन्जो ब्रो चाहिँ नि क्लब हाउसमा चाहिँ नि पातलियो हेन्जो ब्रोको उपस्थिति भनेर चाहिँ नि धेरैले चाहिँ नि आकलन गरिरहेको थियो हेन्जो ब्रो है।
ए होइन, म थाइल्यान्डतिर गएको थिएँ दाजु।
उहुँ,
सो थाइल्यान्ड हुँदै एकछिन एकछिन हाम्रो हाम्रो देश नेपाल एक दिनको लागि निस्केको थिएँ होइन।
अँ, अँ,
सो एयरपोर्टबाट काठमाडौँ हेरेर फेरि उडिहालेको रहेछ यार।
ओके। गुड। अनि कस्तो देखिँदो रहेछ त विदेशबाट चाहिँ नि नेपाललाई हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ?
बब्बाल।
बवाल देखिन्छ कि नेपालमा केही नै छैन जस्तो देखिँदैन हेन्जो ब्रो?
एकदम।
नेपालमा मान्छे नै छैन जस्तो लाग्दैन?
बब्बाल नि दाजु यार। मान्छे धेरै दोकान देखेँ, खुसीको कुरा होइन।
अह। अनि
जस।
बियरको बियरको ढक्कन खोलेको हेर्नु नि।
विदेश यस्तो यस्तो छ नि विदेश।
होइन, विदेशबाट हेर्दाखेरि चाहिँ नि नेपालमा त मान्छे नै छैनन्, नेपालमा त केही पनि छैन, नेपालमा त इकोनोमी डामाडोल नै हो, साँच्ची मान्छे नै छैनन् चाहिँ नि।
हजुर। खै म त पैसावाला नै पैसावाला मात्रै देखेँ यार।
लिडरसिप देशका चाहिँ नि देशका लिडरहरू पनि बिकेका छन् चाहिँ नि मान्छेभन्दा धेरै चाहिँ नि एजेन्ट छन् भन्ने कुराहरू आइरहेछ नि त हेर्नु। यहाँ त फेरि व्यक्तिले कसले के भन्ने भन्ने कुरो चाहिँ फेरि हाम्रो चाहिँ नि हाम्रो लागि त राम्रो चाहिँ नि खुराक बन्छ त हेर्नु ब्रो।
मैले धेरै पैसावालै पैसावाला देखेँ दाजु।
त्यसो लाग्यो।
पैसा नेपालमै छ यार दाइ।
अँ,
हामी एक तले घरमा बस्छौँ, नेपाल चार तले घरहरू छ है, घरै पछि
अँ, उहुँ,
रमाइलो छ। जस कमल दाई।
त्यस्तो छ। सबैजनाको भात खाने समय भएको जस्तो छ सरहरू। अब हेन्जो ब्रोले पनि भनिसके बजार चाहिँ नि राम्रो छ, सुन्दर छ भनेर भनिसके हेर्नुहोस् है। तपाईँहरूलाई आत्तिनु पर्दैन।
एकै झल्को एकै झल्को देख्ने मन छ, 4800 भन्ने मन छ, लौ न आमा हो, लौ न आमा हो, गीत गाउनु पर्यो।
ल कन्टिन्यू दाजु।
जाओस् कमल दाइ जाओस्।
अब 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 नेप्सेमा के परिवर्तन नै आएको छैन दाजुहरू यार। अनि अब तपाईँहरू बेरिस भएर हुन्छ त यार। अझ बेरिस ग्याङ पनि सुरु भइसकेछ 1700तिर धर्का कोर्ने,
त्यही त भने। बुल नआउँदै
त्यो डाम्रो
कहिले कहिले
बुल नआउँदै बियर चाहिँ कसरी
त्यो डाम्रो
2250।
आउँछ?
अर्थमन्त्री होइन, त्यो डाम्रो अर्थमन्त्री जहिले पनि सङ्कटका बेलामा पर्दो रहेछ, 2-3 महिना काम गर्दो रहेछ।
हुँ?
अनि के खान गर्छै गर्छै भनेर मान्छेले हुने भए के हुन्छ के हुन्छ भन्दो रहेछ। अहिले यत्रो केही कामै गर्न सकेन डाम्नोले। लौ न आमा होइ, लौ न आमा होइ भन्ने भयो त्यो विष्णु पौडेल भन्ने पनि फिनिसै भयो।
हो त। फिनिस भयो, फिनिस भयो।
यहाँ
हुन्छ कि हुन्छ भने त्यो मदन भण्डारी बाँचे भए के खान गर्छ भन्ने आश गरेको थियो नि मान्छेले। त्यो बाँचेर मन्त्री भयो भए केही लुतो लाउँथेन, कुन चाहिँ भ्रष्टाचारको मुद्दा खेपिरहेको हुन्थ्यो।
उहुँ।
यो यस्तै हो, यो न भएपछि आफूले गर्नु परेपछि कसैले गर्दैन हेर्नुहोस्।
हो, सेफ ल्यान्डिङ मात्रै हो क्या।
एकदमै।
अब यसो चाहिँ जागिर बचाएर निक्लिन पाइन्छ कि बिना विरोधमा अथवा बिना यताउता जागिर बचाएर निक्लिन पाइन्छ कि भन्ने सेफ ल्यान्डिङ मात्रै हुन्छ कि यो रिटायर हुन लाग्ने मान्छेहरूको।
अनि श्याम दाइ, तपाईँको एलियट वेब कहाँ पुग्यो यार?
इलिटप त यहाँ हेर्नु न, यहाँ त्यो लक्ष्मी दाईको फोटो त्यो दारी जुङ्गा हालेर चाहिँ त्यो हाम्रो निका प्रसाद पौडेल नाम लेखेर आएको छन् यार।
ऊ त्यहाँ छ त लोडिङ लोडिङ भइरहेको छ नि ऊ इलिट वेब।
लोडिङ भइरहेको छ मेरो त। ए हेर्नु त कमल दाई, तपाईँको सम्धिलाई यहाँ के बनाइदिए यार, माथिर हेर्नु त।
निका त मऱ्यो स्टप लस हिट नभएसम्म नबेच्ने भए। पहिला 200 रुपियाँ नाफा भएको थियो, बेचिएन होइन। अब स्टप लस हिट कहिले हुन्छ त्यहाँ त्यसै दिन बेच्ने हो।
हजुर।
यो राखेको
त्यस्तो हो, यहाँ हेर्नु न सम्धिको फोटोलाई मोडिफाई गरेर हेर्नु न।
निका निका चाहिँ अब लगभग किन्ने बेला भएको छ है दाजुहरू।
नामै निका प्रसाद पौडेल राखेर निका प्रसाद पौडेल हेर्नु न यहीँ माथिर हाम्रो
निका औ राम दाई, श्याम दाई,
दाइ दाइ मेरो जिएफएलले जति लिएर गएको नि निकाले के गर्नु?
निका चाहिँ निका चाहिँ अब किन्ने बेला भएको छ है, तपाईँहरू मान्नुहोस् नमान्नुहोस् होइन, निका चाहिँ किन्ने बेला भएको छ।
होइन, अहिले त लगे होइन, जुन दिन लान्छ 5 रुपियाँ लग्यो भने त्यसै दिन बेच्ने हो कि अब नलाँदै बस्ने।
जसले उठायो त्यसले जित्यो है।
जसले उठायो त्यसले जाने हो।
हो।
हिन्दू भाइ।
जसले उठायो त्यसले जान्यो निका। निका
जाने।
निका पौडेल ठुलो कि अग्रवाल?
निका अब अब योभन्दा निका तल तल हेर्नुभयो भने अब त्यस्तै हो होइन।
उहुँ।
तर निका चाहिँ जसले उठायो त्यसले जाने।
निका पौडेल ठुलो कि निका अग्रवाल?
निका चापागाई।
होइन, यहाँ निका पौडेललाई हेर्नु न, यहाँ हाम्रो यहीँ माथि लिस्ट के अरे स्पिकर प्यानल फोटो हेर्नु। कहाँ कहाँबाट बोलाउँछन्, कति जानेका नि यी कुरो साथीहरू यार।
जे होस् क्लब हाउसमा क्रिएटिभिटीको कमी छैन।
उहुँ।
छैन छैन, लक्ष्मी दाईको फोटोमा दारी जुङ्गा हालेर निका प्रसाद पौडेल सम्धि खतरा देखिँदो रहेछन् के अरे कमल दाई,
सब क्रिएटिभ छन्। सब क्रिएटिभ छन्।
कहाँ हो, कहाँ कुनमा हो?
हेर्नु त दारी जुङ्गा।
ए यो निका हो यो? ए यो मैले ऐनेदेखि यादै नगरेको भाइ।
हेर्नु त कम खतरा थियो के सम्धि।
त्यही त मैले चाहिँ यो रवि लामिछानेको दाइ हो कि भनेर सोचेको थिएँ नि।
मैले त कहाँबाट रामायणको यो रामायण कि महाभारतको पात्र यो चाँडो जस्तो देखिने के रहेछ भनेको त यसो रहेछ कुरो।
अर्कै पो।
यो आएछ।
लक्ष्मी दाईको खतरा फोटो बनाएर के।
खोइ मलाई नि हेर्न मन लाग्यो, मैले त भेटाएन, कता हो?
निका निका हाम्रो
निका लेखेकै छ त, निका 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 नै लेखेको छ हेर्नु।
अँ,
निका भनेको हाम्रो माथि यहीँ उसमा
अँ,
रातो
मोड भएको।
नेपाली नेपाली
गलौली, रातो गलौली
लक्ष्मी दाईको
निका,
दारीमा।
फोटो के?
नेपाली निका, यहाँ दुईटा निका छन् फेरि।
ए अँ, भेटेँ भेटेँ।
लक्ष्मी दाईको फोटो हो कि त्यो? निका प्रसाद पौडेल अरे नाम पनि निका
लक्ष्मी दाईलाई लक्ष्मी दाईलाई जे 60-70 वर्षको बनाइदिएछ नि त केटाहरू।
लक्ष्मी नारायण साह्रै दुःख दिए, कहिले कहिले साँडेको टाउको बोकाएर हिँडेर ल्याएछन्, कहिले निकाको दार्जिलिङ हालिदिएछन्, बिचरा गरी खान दिएनन् यार।
डन बनाइदिएछ नि। दिएनन् दिएनन्।
पाते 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 टक्लुले।
त्यतिन्जेलसम्म त ठिकै थियो। जब दाजु अब जब दाजु चाहिँ नि निकाको चाहिँ नि प्रचारमा लाग्नुभयो त्यस पछाडि चाहिँ नि अलि नै खेल्न थाले दाजुलाई। बरु त्यो साँडेको टाउकै बोकाउँदा चाहिँ समस्या थिएन। खास कुरो चाहिँ निकाबाट चाहिँ नि।
फेरि बुढाले त्यो त्यति निका किनेपछि फेरि बागमती किनारमा उभिएर माइक किन लगाएका नि,
त्यही कुरा आयो कि गम्भीर
मैले किने भनेर नलागा हुन्थ्यो फेरि।
गम्भीर कुरो त्यहाँ आयो। होइन, ठिक थियो, कुरो चलिरहेको थियो। दाजु चाहिँ नि बुल ल्याउन चाहिँ उल्लेख्य भूमिका चाहिँ नि निर्वाह गरिरहनु भएको थियो भन्ने थियो सबैलाई चाहिँ नि।
हाम्रा लक्ष्मी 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 बुढा
निका प्रसाद निका प्रसाद पौडेल त जुक्ति जुक्ति अर्याल पो रहेछ त भाइ।
5 लाख कमाए मैले निकाबाट भन्थे, बुढा फिरिस भयो कि क्या हो?
अँ, जुक्ति अर्याल खतरा हो क्रिएटर चाहिँ तर।
लक्ष्मी दाले हेर्नु भएको नि क्या फोटो, गजब छ।
धन नेउपाने नि लेखान छन् यार, निका प्रसाद नेउपाने भनेर।
तपाईँले भन्नुभयो कुमार सर, अब चेन्ज गर्न बेर लाग्दैन है।
त्यहाँ त निका त अब ल नेपाली नै थियो क्यारे पहिला, सियो पनि नेपालीहरूले डुबाए निकालाई त। सिधै नेपाली नेपाली हातमा निका।
अब राम्रो अब राम्रो माल देख्ने नहुने लिलाम गरिहाल्ने गणित उठाउनुतिर लाग्नुभन्दा छिटो अनि कहाँबाट हुन्छ।
त्यति जम्मै चाहिँ नि किने जतिको त्यो ब्रोकर नम्बर पर्चेज भनेर जम्मै त्यो फेसबुकमा किन हालेर हिँडेका हुन्, त्यो पो चित्त बुझेन त मलाई त।
भनेपछि ओह्राली लागेको मृगलाई सम्धिले पनि लखेटिदिनु भयो।
कमल दाइले कसैलाई बाँकी छोड्नुहुन्न है। लखेट्ने बेलामा सबैलाई लखेट्ने हो।
कमल दाइले आज कति प्याक खाएर आउनुभयो? तिन प्याक खान्छु भन्दै हुनुहुन्थ्यो।
अर्को सम्धि चाहिँ हुरु
यहाँ रामहरि शर्मा दाजु आउनु भएको रहेछ। दाजु माथि आउनु पर्यो नि दाजु। 2900 कहिले पुग्छ भनेर।
हुरुर सम्धिले आज स्टप लस गरे अरे हुरुर सम्धिले।
आज त अब आयो दुई दुई बोतल खाने चाहिँ नि पैसो आएको दिउँसो।
अँ।
बेलुका गएर चाहिँ नि
लास्टमा सिसानी किन्ने पैसा भएन कि क्या?
त्यहाँ पसलमा फेरि ट्याक्सी ट्याक्सी चढ्ने पैसा भएन।
उहुँ।
के अनि नखाइकन फर्केँ। ट्याक्सी चढ्ने भएन।
अस्ति सिठेन खाने।
त्यो गर्नुभन्दा त बोतलले घर ल्याए भइहाल्यो नि, न ट्याक्सी चढ्नु पर्ने न के न के। सितन र।
अस्ति रक्सी किन्ने पैसा भएन अरे, सिठेन मात्रै खाएर आउनु आएको अरे। रक्सी र सिठेन खाने पैसा भयो, ट्याक्सी चढ्ने पैसा भएन।
उहुँ। यहाँ चाहिँ नेप्से अब्जीले चाहिँ नि जिबिआइएमई प्लस निका अनि नेभिल र केबिएल भन्नुभएको रहेछ। हेर्नुहोस् कुमारजी, यो हल्ला चलाउनु चाहिँ को हो कुमारजी भनिदिनु पर्यो है। चाहिँ त्यसरी हल्ला चाहिँ नचलाउँ सर, हेर्नुहोस्, हल्ला चाहिँ नचलाउँ, हल्लाको पछाडि नलागौँ। हेर्नुहोस्, बजारमा चाहिँ नि बुल आउन बाँकी छ, बियर नै आएको छैन, ए बुल नै आएको छैन, कसरी बियर आउँछ? तपाईँ बियर हो भन्न थाल्नुहुन्छ। बुल चाहिँ कहिले भएको थियो कि बियर आउनलाई है? सर हेर्नुहोस्।
यहाँ बुल सकिएर ठुला लगानीकर्ताले पार्किङ गरिसके पैसा कहाँ छ।
होइन, होइन, त्यो गलत भ्रममा हुनुहुन्छ चाहिँ नि, त्यो कसैले भन्दै हुनुहुन्छ नि उहाँ भ्रममा हुनुहुन्छ।
भाइ।
त्यस्तो बजारमा चाहिँ नि बुल आउन बाँकी नै छ सर, बुल नै आएको छैन सर। 3200 भन्दा तलको त हामी त्यो बुल नै मान्न तयार छैनौँ। हो कि त हाम्रो देश चाहिँ सिस्टमेटिक भयो चाहिँ नि, इकोनोमी पनि राम्रो भयो, अब जापान जस्तै चाहिँदैन।
बालेनले बालेनले रातभरि त्यो ट्यापे केटा बालेन रातभरि त्यो टुडी खेलमा ट्यापे केटाहरू भेला पारेर नेताहरू जम्मै गु खाएर त्यस्तो पनि के देश बन्छ र?
त्यही त हेर्नुहोस्। देश त अब हामीले बनाउने, क्लब हाउसबाट भए पनि बनाउने हो हेर्नुहोस् है। सरकार ढाल्ने पछार्ने चाहिँ नि, बनाउने चाहिँ नि, के के गर्ने हो चाहिँ नि हामी गर्छौँ हेर्नुहोस्। हाम्रो ठाउँबाट हामीले चाहिँ नि एकदम सिग्निफिकेन्ट रोल चाहिँ नि प्ले गर्छौँ हेर्नुहोस्। कुनै पनि कसुर चाहिँ नि हामी बाँकी राख्दैनौँ है।
अर्थमन्त्री थाइल्यान्ड गएर त अनि त्यही भएर होला क्या मार्केट घटेको।
रातभरि चाहिँ नि उसले चाहिँ नि नेताहरूलाई गाली गर्न लगाएछ नि ऱ्यापरहरू बोलाएर चाहिँ नि। यहाँ अचम्म।
त्यस्तो त्यस्तो तालले नि त्यो त्यो जमातले देश बनाउने अझ परिकल्पना गरे नयाँ पुस्ता नयाँ पुस्ता भनेर। त्यो त्यो एकछिन गीत सुन्दाखेरि बमिट आउला जस्तो भयो।
होइन।
छ्या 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 छ्या।
हो त।
युवा पुस्ता त झन् सडेर गएछन्।
हो हो एकदमै।
फिनिस।
यो चाहिँ नि एज हेरियो कि हामी एजेन्डा भन्दा चाहिँ नि एजमा अलिकति विश्वास गरियो है। चाहिँ नि एजमा गइयो कि त्यस पछाडि चाहिँ हामी हाम्रो चाहिँ नि उँधो गति हुँदैछ है सरहरू हेर्नुहोस्। एजेन्डा हेरौँ एज नहेरौँ भन्यो चाहिँ नि हुँदैन यी बुढाहरू भन्न थालियो कि। कुनै दिन तपाईँहरू बाबा आमालाई चाहिँ नि बुढाबुढी भए भनेर चाहिँ त्यसो चाहिँ नभन्नुहोस् भनेर चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ अनुरोध मैले चाहिँ विगतदेखि गर्दै आइरहेको छु है। यीहरू काम गरेनन्, यी चाहिँ समयअनुसार चल्न सकेनन्, यिनीहरूलाई चाहिँ नि यिनीहरूको भूमिकाबाट चाहिँ हामी चाहिँ पन्छाइदिनुपर्छ भनेर चाहिँ नभन्नु होला है सरहरू। यो चाहिँ तपाईँहरू सम्पूर्ण चाहिँ सुन्ने सम्पूर्णलाई चाहिँ मेरो दिव्य ज्ञान हेर्नुहोस्।
एउटा कमेन्ट पढ्नु न त्यहाँ, अर्थमन्त्री थाइल्यान्डमा क्यान्डल नाप्दै छन् रे।
हो हो। बिचमा अलिकति कमाएका थियौँ सर, 200 आयो भने फेरि कङ्गालै हुने भयो भनेर चाहिँ नि हाम्रो अचम्म भन्ने सरले
हाम्रो हाम्रो क्यान्डल बनाउनु दाइ के कता गए आजकल? क्यान्डल बनाउनु दाइ कता गए आजकल?
है।
आजकल भयो।
कस कस्तो मिठो लेख्नुभयो कि उहाँले कि।
अनि कार्तिक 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 9 गते नेपालमा भूकम्प आउँछ भने रामरीजी कहाँ गए आजभोलि?
तल लेखिरहनु भएको छ, सङ्गत नगर्ने तपाईँको, त्यही भएर म माथि आउँदिनँ भनेर भनिरहनु भएको छ हाम्रो चाहिँ रामवीर दाजुले चाहिँ नि। उहाँको चाहिँ त्यो 17 करोड कहाँ गयो? त्यो जापानबाट आएको 17 करोडले पनि बजार बढायो नि दाजु, रामवीर दाजु।
यिनलाई पनि इमाडोलमा जहाँ यिनलाई पनि इमाडोलमा जहाँ भेट्यो त्यहीँ लपेट्छु कि मैले अब।
रमिता दाई,
हजुर।
त्यो तपाईँको यो गुदेली हुन्छ नि, गुदेली जति तन्काएर हान्यो त्यति फोर्सफुल्ली माथि जान्छ नि त होइन? त्यहाँ राखेको कुराहरू गुदेलीमा होइन।
हो।
हो।
अनि म त मार्केटलाई जोडेर भन्छु होइन, जुन अनुसारको करेक्सन आएको छ बजार करेक्सन नै भन्छु है, रिभर्सल चेन्ज चाहिँ तपाईँको ट्रेन्ड रिभर्सल चाहिँ भइसकेको चाहिँ मलाई लाग्दैन। र जुन अनुसारले यो करेक्सन भएको छ कतै त्यो गुदेलीमा
गुलेली त भन्नु पर्यो, के को गुलेली हो फेरि?
गुदे होइन, गुदेली भन्नाले यस्तो हो कि दाइ, होइन यस्तो हो नि त, होइन यस्तो छ नि त
गुलेली हो, गुलेली होइन हो, गुलेली हो।
गुलेली।
तपाईँको होइन रमिता दाइ, 3200 3000को तपाईँको ठुल्ठुला हडलहरू जुन छ नि होइन, तपाईँको लास्ट टाइमको ट्रेन्डले नै तपाईँको ब्रेकआउटहरूलाई जस्तो त मलाई पनि लागेको थिएन है। र अहिले जुन करेक्सन आएको छ नि, यो दुइटा लेभलहरू चाहिँ ब्रेक गर्नको लागि यो करेक्सन आएको जस्तो लाग्छ मलाई। के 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 हो र होइन र?
हेर्नुहोस् प्रभु, कुरा धेरै सुनियो आज।
उहुँ।
अनि आज सुन्नुहोस्, अब म भन्छु एकछिन कोही नबोल्ला होइन। अनि आज यसो बढ्यो मार्केटमा, बेलुकातिर मान्छे जम्मा भए, भात पनि नखाँदै जुठो मुखै लिएर गर्दै आएर बजार त अब माथि माथि हो, अब कसले रोक्नु भनेको छ। फेरि अलिकति घट्यो तल, अब तल यो त तलै जाने हो भनेको छ, कहिले के भनेको छ, कहिले फलानु ब्रोकरले होल्ड गरेको छ, यो त किन्ने भनेको छ। अनि आजको कारोबार हो, भोलि पनि यसलाई थेगो भने भनेको छ, फलानु लाइनमा टिको भने भनेको छ। न टिक्छ न माथि अडिन्छ न तल झर्छ भने बेला कसैको केही भएको छैन। अब त्यो गुलेली तन्केको हो कि डोरी छिनेको हो कि हामीलाई केही थाहा छैन। यो बेकारको कुरा हेर्नुहोस्, यो सब कुरा फाल्टु कुरा हुन्।
होइन दाइ, होइन दाइ, होइन होइन होइन, यस्तो हो नि त रमिता दाइ, तपाईँले कतिको अध्ययन गर्नुभएको छ, मलाई लाग्छ है त्यत्तिको त तपाईँले मार्केटमा तपाईँले त्यत्तिको मार्केट होइन, कोही पनि स्टक मार्केटमा कोही पनि मान्छे आउँछ नि, म त्यो मान्छेलाई चाहिँ एकदम स्मार्ट नै ठान्छु है।
छैन है, छैन छैन, मैले पुटिक्कै।
जो पनि आउँछ एउटा, जो पनि स्टक मार्केटमा आउँछ भने पक्कै पनि त्यसले केही जाने बुझेको छ। ठिक छ, स्टक मार्केटको कुरा नजाने बुझेको होला सुरुमा इन्ट्री गर्दाखेरि, तर उसले अरू जुन तपाईँको फिल्डमा छ उसले मजाले जाने बुझेर तपाईँको स्टक मार्केटमा छिरेको हुन्छ है दाइ। सो मैले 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 त त्यही बुझ्छु दाइ है, आफ्नो आफ्नो बुझाइ मैले त त्यही बुझ्छु।
अस्ति खै अस्ति कर्पोरेट किन्ने होइन, कर्पोरेट 5000 पुग्छ भनेर मैले 1970 रुपियाँ कर्पोरेट किने हेर्नुहोस् प्रभुजी।
अनि अर्को कुरो नाइ दाइ, त्यो त बेवकुफ नि दाइ, त्यो त अब अहिलेकोले
गुलेली आएर गुलेली तन्किएको थियो, त्यतिखेर गुलेली बेसरी तन्किएको थियो, दोहोरी छिनेछ।
अब त्यो जसले जसले कर्पोरेट 5000 पुग्छ भन्ने छ नि दाइ, अब त्यो 5000 पुग्नेजेलसम्म त्यो मान्छे रहन्छ कि रहन्न?
32 वर्षकाल किने, 32 वर्षकाल किनेको छ होला नि।
अब अब त्यो कर्पोरेट होइन, यस्तो अब मार्केट हो होइन, मार्केटमा स्काई is त्यो अनलिमिट भन्छौँ नि दाइ हामीले होइन, मार्केटको माथि जाने ठाउँ धेरै छ कि। सो मार्केटमा त्यही त हो नि, तपाईँको विदेशी मार्केटहरूमा पनि सर्ट सेलिङले धेरै किन कमाउन्न भन्दाखेरि चाहिँ सर्ट सेलिङको तपाईँको तल जाने ठाउँ धेरै छैन नि त। 200को स्टक धेरै गयो भनेको जिरो माइनसमा त जाँदैन नि त। अब माथि जाने ठाउँ भनेको त इन्फाइनाइट छ नि, 400, 500, 1000, 1500 मार्केटको क्यापेसिटी हो कि त्यो दिने है। र मार्केटमा त्यो दिने क्यापेसिटी जुन हुन्छ नि, त्यसमा चाहिँ बजारमा मैले त्यही एउटा भने नि, रबर्ट या गुदेली तपाईँले जति तल तन्काउनुहुन्छ नि त्यो माथि जाँदाखेरि चाहिँ रकेट तालले जान्छ जस्तो लाग्छ। र मार्केटमा जुन अनुसारको अहिलेको मैले मुभमेन्ट म हेर्नु है, बढेको बेलामा तपाईँहरूसँग त्यति बोल्दिनँ, म घटेको बेलामा त्यति बोल्छु। म स्टिल स्टिक छु हाम्रो मार्केटमा है। अब त्यो पोलिटिक्स सिनेरीहरू के कस्तो हो सरकार, त्यो मलाई थाहा भएन है। From my technical point of view market still absolutely bullish मोमेन्टमा छ र जुन अनुसारको करेक्सन आएको छ, हाई पोसिबिलिटी स्पाइक धेरै सेक्टरमा आउन सक्छ। अब तपाईँहरूले चाहिँ कहिले भनेर सोध्नुहुन्छ होइन, त्यो चाहिँ मैले भन्न सक्दिनँ, कहिले चाहिँ भन्न सक्दिनँ। हाम्रो टेक्निकल एनालाइसिसले चाहिँ, मेरो टेक्निकल एनालाइसिस चाहिँ त्यही भन्दैन, यो महिना बढ्छ त्यो महिना घट्छ त्यो चाहिँ भन्दैन, डिपेन्ड्स अपन the level. सफा देखेको छ कि अहिलेको प्याटर्न तपाईँहरूले अब कुन अनुसारले टेक्निकल एनालाइसिस अथवा तपाईँको रिडिङ गर्नुहुन्छ नि, सफा छ चार्टमा डन। मार्केटमा बेरिस हुने कुनै पनि स्ट्रक्चर छँदै छैन। यदि तपाईँहरूले कसैले देख्नुभएको छ भने प्लिज मलाई आएर सच्याउनुहोस् है। हुने बेलामा त म बेरिस इन्ट्राडे एक दुई दिनको बेरिस आज त मार्केटमा मैले पनि देखेको थिएँ, हाई थिए पोसिबिलिटी थियो मार्केटमा रेड हुनेलाई है। त यो रेड अब मेरो कुरो हो है, तपाईँहरूको कुरा आफै भन्नु होइन। अनि त्यसले अब त्यही त हो। सो अहिले चाहिँ अब तपाईँहरूको यो क्लब हाउसमा चाहिँ यो ग्रुपमा जुनसुकै ग्रुपमा होस्, स्टक सर्च गरौँ न। फन्डामेन्टल्ली तपाईँहरूले देखेको कुरो कुरै हुँदैन त। म जतिखेर पनि इन्ट्री गर्छु कुरै हुँदैन त। अब त बल्ल now time to buy होइन र, टाइम टु बाई भन्दा पनि अब त छान्ने बेला स्टक। अनि यस्तो बेलामा पनि तपाईँहरू साइलेन्टली बसिदिने अनि दुई चार दिन मार्केट भरियो भइदियो भने चाहिँ अनि दौडिने, त्यो हुँदैन। गरौँ न फन्डामेन्टली, तपाईँहरू त धेरै फन्डामेन्टली कुराहरू गर्नुहुन्छ। हेर्नु त यस्तो बुल मार्केटमा जुन तपाईँको यो घोषणा गरेको छ नि 5%, 6%, 7% यो तपाईँको यो बोनस सेयरहरू मजाले पच्ने समय हो यो बेलामा।
पच्यो पच्यो पच्यो। पिसिबिएल पिसिबिएल दुई सय चौरासी भएको झरेरमा 5 रुपियाँ डिभिडेन्ड दिएर दुई सय पैँतिसमा पच्यो पच्यो।
पच्छ के मेरो दाइ, दाइ बच्छ। रमिता भन्नाले के अरे, कुन कुन दाइ, फेरि भन्नु त एकचोटि।
पिसिबिएलकोमा 290 कति थियो, 5% घोषणा गर्दाखेरि अहिले 235मा हलिरहेको छ, पच्यो।
अबे ए रमिता दाई, 290, 235, 5% भनेपछि तपाईँको ओभरअल वाक कति आउँछ यत्तिकै क्यालकुलेसन गर्नु।
पाँच रुपियाँ क्यास हात हात, त्यो पनि ट्याक्स काटेर।
दुई ए, होइन कि रमिता दाई यार, तपाईँहरू लङ टर्म इन्भेस्टमेन्ट तपाईँहरू आफैले नै भन्नुहुन्छ है, हामी अलिकति लामो समयको लागि मार्केटमा कुनै पनि स्टक किन्छौँ भने अलिकति लामो समयको लागि किन्छौँ है, हामी 72 घन्टे होइन भनेर मैले धेरैको मुखबाट सुन्छु त।
आओ।
अनि अहिले तपाईँहरू 15-20 रुपियाँ तपाईँको व्याकभन्दा 15-20 रुपियाँ तल स्टक आइदियो भने अनि तपाईँहरू नि आत्तिनुहुन्छ, कुरो मिलेन नि।
कहाँका 15 रुपियाँ घट्छ भने त्यत्रो पैसा चाहिँ नि घटेर।
होइन, 290, 235 होइन न, 5% त तपाईँको के आयो भन्नुहुन्छ नि।
क्यास दिएको पाँच पर्सेन्ट क्यास दिएर 5% क्यास दिएर लगानीकर्ताको उत्तानो बनाएर चाहिँ नि 30 रुपियाँ 40 रुपियाँ लुट्नुहुन्छ।
होइन। छैन नि दाइ, के को उत्तानो पार्नु हो र? होइन, अब त्यो मार्केटको सिनारी होइन दाइ, त्यो अलिकता लामो समयलाई हेर्नुहुन्छ भने चाहिँ 15 20 25 रुपियाँ घटाइ त के घटाइ भयो र दाइ यार? त्यो सानोतिनो घटाइ त अब त्यो बजारमा ब्रेथ सास लिने ठाउँ पनि दिनु पऱ्यो नि मार्केटलाई, प्राइसलाई हेर्दा हेर्दा। कहाँ सास लिने ठाउँ पनि नदिकन तपाईँहरू माथि माथि मात्रै सोच्नुहुन्छ छ त। तपाईँको मैले यही कुरा जोड्नु हो कि एकदम टोटल्ली पच्छ कि मजाले। अनि यस्तो बेलामा तपाईँहरू अनि यसो स्टोकहरूको कुरा गरौँ, कुनले के दिएछ। होइन हो रमिता दाइ यार, म त त्यही नै देख्छु है, मेरो नजर याबाट, मेरो आईबाट।
साथीहरू, अब राजनीति गर्ने यार, राजनीति गरेपछि पैसा कमाइन्छ यार। स्टकबाट त अब के कमायो होला र?
राजनीतिक त्यो त आफ्नो आफ्नो फिल्डको कुरो होइन। अब यहाँ स्टक मार्केटको कुरा भएपछि स्टक मार्केटकै कुरा गर्नु पर्यो नि।
डिभिडेन्डले काम गरेन, डिभिडेन्डले काम गरेन। त्यो हाइड्रो डेभलपर भन्नेले 8% दिएको त्यो पनि उत्तानो।
उहुँ,
अब तपाईँको सुन्नुहोस्, अब त्यो केही नदिने कम्पनी राप्तीले, राप्ती भन्नेले के चाहिँ दिने हो? त्यो 600 पुग्न आँट्ने, 8% दिने हाइड्रो डेभलपरको मूल्य 400 पनि 300 पनि नपुग्ने।
उम्,
यस्ता तालले पनि कहीँ हुन्छ।
यति त्यही त हो नि बुलमा।
त्यति राम्रो उत्तानो पारिदिने।
छैन, तपाईँको क्यापिटल गेन नहोला तर तपाईँको अलिक
What is this, what is this भन्ने हो। अनि पाँच सय सत्तरीको पाँच सय सत्तरीको माल, 570 पुगेको माल 10% बोनस डिक्लेयर गरेपछि पाँच सय तिस रुपियाँ।
भने त र Ramita Ramita दाई त भनेपछि त एकदम बवाल सर्ट टर्म ट्रेडर रहेछ त, मैले बुझाएँ अनुसार त दाई।
What is this?
दाजुको आँखो खोला के भयो भनेर सोध्नेहरूको चाहिँ लर्को छ दाजु। खास के भयो दाजु त्यो आँखो खोलाको चाहिँ नि? रमित दाजुको आँखो खोला चाहिँ नि के हो भनेर धेरैले चाहिँ नि प्रश्न राख्नु भएको छ दाजु है। भन्न मिल्छ भने भनिदिनु पर्यो दाजु।
आँखो खोलामा त लगानी गरौँ भने खान मान्छेले। अन्तर्राष्ट्रिय विदेशमा पनि आँखो खोला चर्चा छ, कम्बोडियाबाट पनि लगानी आउँदैछ, टेन्सनै मान्दैन नि।
अँ, हो यो खोला आँखो खोला र मोलुङ खोला भन्ने चाहिँ धेरैको नजरमा परेको छ नि रहेछ। खास कुरो के रहेछ यो मोलुङ भन्ने पनि रहेछ एउटा चाहिँ नि है। त्यो एमएचसिएल भन्दो रहेछ कि त्यो चाहिँ नि त्यसको एब्रिभिएसन चाहिँ नि एमएचसिएल भन्दो रहेछ चाहिँ नि। यो मोलुङ र चाहिँ नि आँखो भन्दो रहेछ क्यारे चाहिँ नि।
मौलुङ अहिले करेन्ट प्राइस कति छ कङ्गाल सर, एलटिपी?
अहिले कति छ त्यसको चाहिँ नि मलाई लाग्छ 550 60को अराउन्डमा होला I think है। म चाहिँ हेर्दिनँ त्यति, म चाहिँ नि है, म चाहिँ ट्रेडर होइन नि त, म चाहिँ नि हेर्दिनँ त्यति। म चाहिँ महिना दुई महिना मात्रै प्राइजहरू हेर्छु।
उम्।
I think 550 to 60को आसपासमा हुनुपर्छ। आज के कति घटाएछ I don't know, मलाई थाहा छैन। के छ प्रभु सर? त्यसको टेक्निकल्ली हेरिदिनु पऱ्यो। प्रभु सर पनि हुनुहुन्छ यार। ल एक सौ एकपटक चाहिँ नि हजुर चाहिँ नि हेरिदिनु पऱ्यो, हेर्नुहोस्। हाम्रो निकजी जिफोर्सले चाहिँ नि 554 भनेर भन्नुभएको छ। टेक्निकल्ली हेरिदिनु नि त प्रभु सरले।
जी फोर सी त पुरा ठ्याक्क सेम।
मलाई चाहिँ।
टेक्निकली म एकछिनमा हेर्छु।
अरू अरू कुरा गरौँ न सरहरू, के मेरो टेक्निकल यो मात्रै सुन्ने हो?
अँ, है।
सरहरूको यसो स्क्रिप्टहरू सुनौ, सेक्टरहरू सुनौ।
अनि अनि नयाँ त गोल्छे खोला भन्ने कस्तो छ?
कुन खोला अरे?
गोल्छे खोला भन्ने छ नि, जिएचकेएल, जिएचकेएल भन्ने।
म म होइन रमिता दाई, यही कुरामा एउटा भन्छु है। म सुरु सुरुमा क्लब हाउस आएको थिएँ है।
अचम्म ल माथि आउनुहोस् अचम्म चाहिँ।
म सुरु सुरुमा क्लब हाउस आएको थिएँ है। अनि त्यहाँपछि दाउन्ने विकास ब्याङ्क भन्नुहुन्थ्यो होइन। ए आमा, अहिलेसम्म यत्रो गरेँ, अहिले कहाँबाट दाउन्ने विकास ब्याङ्क आएछ भनेर खोज्छु भेट्ने होइन, खोज्छु भेट्ने होइन। पछि पछि त यत्तिकै भने रहेछन् भनेर बल्ल थाहा पाएर आएँ कि। एकदम के म हरि कन्फ्युज हो कि सुरु सुरुमा क्लब हाउस आएँ होइन, दाउन्ने विकास भन्ने भन्ने तपाईँहरू। अब त्यो कोप्चे सोप्चे त्यस्तै हो दाइ। होइन, हो हो, यतिखेर चाहिँ तपाईँहरूको यसो स्टकहरूको कुरा चाहिँ गर्ने बेला हो क्या। तपाईँहरूलाई आफूलाई मनमा लागेको स्टकहरूको कुराहरू।
त्यही त यहाँ हाम्रो स्मार्ट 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 स्टक ट्रेडर भन्ने ट्रेडर है, यो चाहिँ स्पेलिङ मिस्टेक भयो के हो। उहाँले यो एमएससिएलमा चाहिँ पैसा छाप्ने मेसिन हो यो चाहिँ भन्नुभएको रहेछ खास।
उम्,
होइन होला, मेसिनै त होइन होला चाहिँ सरहरू, तर कमाउने चाहिँ होला, छाप्ने नै त नभनौँ सरहरू। तर प्रभु सरले यसको टेक्निकल हेरिदिनु भएको भए चाहिँ म आभारी हुने थिएँ है।
उहुँ।
चाहिँ सर चाहिँ बिजी हुनुहुन्छ।
ल ल सर, म म म म म हेर्छु सर, टेक्निकल हेर्छु, तर स्क्रिप्ट चाहिँ खोज्नु कि होइन।
यो एकपल्ट टेक्निकल्ली चाहिँ हेरिदिनु पऱ्यो सर।
यस्तो हो कि हामी तपाईँहरूले फन्डामेन्टल्ली होइन, तपाईँहरूले देखिराखेको, मैले नदेखेको कुरो तपाईँहरूले देखिराखेको पनि हुनसक्छ। अब त्यो कम्बाइन गरेर अहिले हेर्ने हो कि मार्केटमा।
हो हो, तै पनि टेक्निकललाई मात्र फोकस गरौँ न भनेर चाहिँ नि मैले चाहिँ नि यहाँलाई चाहिँ प्रश्न राखेको।
होइन, खोज्नु नि हो नि।
तर म चाहिँ नि केही पनि आउँदैन, म चाहिँ नि क्लब हाउसमा चाहिँ यो किन भन्यो भने त्यही किन्ने व्यक्ति हो चाहिँ नि है। म चाहिँ खास फन्डा मलाई त्यति आउँदैन पनि।
होइन म अय्या, त्यो त हो के अरे। ल म यसो टेक्निकल्ली पनि हेरिदिन्छु सरहरूको के छ, मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट म दिन्छु है सरहरूलाई पनि।
भो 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 प्रभु भो।
हजुर हजुर।
तर यस्तो हो, तपाईँहरूलाई एउटा कुरा चाहिँ के बुझिदिनु भन्दाखेरि चाहिँ यो टेक्निकल एनालाइसिस सेकेन्ड फेजमा आउँछ।
ब्याट्री खर्च, ब्याट्री खर्च नगर्नुहोस्, ब्याट्री खर्च नगर्नुहोस्।
पहिला चाहिँ तपाईँहरूले फन्डामेन्टल्ली या तपाईँको अहिले अलिकत बाइङ एन्ड सेलिङ राम्रो भएको, टर्नओभर भएको, तपाईँहरूले जुन त्यो एनालाइसिस गर्नुहुन्छ नि, ब्रोकर एनालाइसिस होइन, कुन ब्रोकरले अहिलेको यो डाउनफलमा पनि कुन स्टक बाइङ गरिराखेको छ होइन, अब त्यस्तो स्टकहरू तपाईँहरूले निकालेर दिनुहुन्छ भने मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ मैले मेरो लेभल्सहरू हेर्ने, त्यो भएपछि चाहिँ विन विन सिचुएसन हुन्छ कि दुई हातले ताली बज्छ भनौँ न, यसले मात्रै बज्दैन होइन।
हजुर हजुर। अँ, हजुर।
सब यतिखेर अनि तपाईँहरू चाहिँ अनि सब शान्त भएर बस्नुहुन्छ, ढ्याम्की झ्याम स्टक भन्ने कुरा गर्ने के लाउने।
त्यही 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 भएर मैले चाहिँ नि हो ठ्याक्कै तपाईँले भने अनुरूप चाहिँ मैले गरेँ। अब यहाँ धेरैजना शान्त बस्नु भएको छ होइन।
हो नि, मार्केट जब जब घट्यो नि सब शान्त।
म चाहिँ यो अवस्थामा शान्त बस्ने चाहिँ ठाउँमा छैन।
ओ प्रभु सर, एसआर एसआरएलआईको हेरौँ त ल, टेक्निकल के भन्छ?
हजुर।
होइन, यहाँ चाहिँ मोलङ खोलाको कुरो हुँदैछ कि।
एसआरलाई।
अहिले एकछिनमा सुभाष दाई आउनुहुन्छ कि आज म नआउँदाखेरि पनि मार्केट राखेर घटेछ, तिमीले बढाउन सक्नेछौ भन्दै आउनुहुन्छ एकछिनमा एकछिन चाहिँ।
उहाँजी त्यो ठिक छ है।
भनेपछि सुभाष दाई नआउन्जेलसम्म चाहिँ मैले रमाइलो गरिदिउँ भन्ने खोज्नुको।
ल, एकछिन रमाइलो गर्नु, एकछिनमा आउनुहुन्छ। म हिजो हाउसमा
ए
हन्ड्रेड पर्सेन्ट राइटवाला
नआउँदाखेरि पनि मार्केट घट।
ला, मैले मेरो एनालाइसिसमा मेरो एनालाइसिस।
डिसिजनमा दिन्छु भन्नुभएको रहेछ ल। विवेक सर ल।
ल ल, ठिक छ ठिक छ, आउनुहुन्छ अहिले सुभाष दाईको नि गफ सुन्नुहुन्छ। सुन्नु सुन्नु, के गफ सुन्नुहुन्छ सुभाष दाईको?
उम्, उम्,
एकैछिन पर्खनु है ल, कुरा गरौँ न सरहरू तपाईँहरूको पनि।
उम्।
प्रभु मित्रलाई जोकर बनाएर छोडे अरे। ओ my God, नबनाउनु यार जोकर यार। तपाईँहरूसँग म जोकर हुन आएको होइन यार। यत्तिकै यसो तपाईँहरू पनि स्टक मार्केटको, म पनि स्टक मार्केटको, एउटै फिल्डको भएर यसो कुराहरू मिल्छ भनेर कुरा सेयरिङ गर्न आएको। कसैलाई जोकर बनाउनु, जोकर हुन आएको।
होइन, उहाँले चाहिँ हामीलाई भन्न खोज्नुभएको हो। उहाँले चाहिँ नि यी व्यक्तिहरूले चाहिँ नि तपाईँले सङ्गत नगर्न पर्ने चाहिँ व्यक्तिहरू हुन् भनेर हामीलाई चाहिँ नि भन्न खोज्नु भएको हो है।
त्यस्तो हो नि त, लाइक माइन्डेड पिपलहरू हुनुहुन्छ नि त सबै एउटै फिल्डको।
My God.
आइया, ल सुभाष सर आउनुभयो, सुभाष सरको सुनौँ अरे। ल सुभाष सरको जानु ल।
बाँकी थियो, अब भोलि पनि बजार रातामै हुने भयो।
ठिक छ।
ल आउनुहोस्।
अँ, मजाले हुने भयो।
त्यही भएर म नबोल्न आँटेको। म आयो भने बजार रातो हुन्छ भन्छन्, तर हिजो अस्ति तिन चार दिन कन्टिन्यू फेरि।
ऊ मैले देख्नुभयो त, मैले जे भनेको त्यही भनेर आउनु कि आउनु भयो नि त।
सुरु भयो, सुरु भयो, अब खत्तम।
बुझ्नु भएन, म 4 दिन आइनँ, तपाईँहरूले बजार झारिहाल्नु भएछ।
त्यो सुभाष सर, निकाले के हामीलाई निकाले निका 900मा हुँदाखेरि भनेर किनेको निका।
देख्नुभयो त कङ्गाल सर, मैले भन्ने बित्तिकै।
अब हामीलाई के धोती टोपी बनाएर हाम्रो के कन्जी कथा पनि लिएर जाने भयो निकाले, के हो कुरो?
निका भनेको नामै निका छ, निकालेर तपाईँलाई पैसा दिन्छ, टाइम लिन्छ, त्यति त हो।
निकालाई कनिका भनिसकेको सर।
है, कन्जी छ भित्रभित्र पुरै धमिराले खाने खाएको छ अरे, पुरै मकिया छ, कुकाठ परेछ, अग्राको भनेर किनेको भन्ने कुरा आएको थियो त।
कनि।
त्यस्तो भयो भने त बजारमा बुलै हाल्छ नि। त्यस्तो कुकाठहरूको त भाउ कहाँ छ नि अहिले स्टक मार्केटमा? त्यस्तोको दिन आइहाल्छ। यदि खराबहरू भयो भने त भन्नु न, बजारको स्पेकुलेटरहरूलाई उडाइदिइहाल्छ नि माथि माथि।
होइन, यो सबै सबै
सुभाष दाइ, बजारमा नयाँ नाम आइसक्यो निका चन्द्र भट्टराई भनेर त्यसमा भनाइएको छ त तपाईँको।
सबै ग्रिन। हाँ।